बढ्दो सम्बन्ध विच्छेद। सभ्य भनिने पश्चिमी समाजमा तलाक हुने प्रचलन ज्यादै हुने गरेको छ। श्रीमान श्रीमतीको ससाना कुरामा मतभेद हुनासाथ तलाक हुन सक्छ। दुवैजना कमाउने भएपछि लोग्नेले छोडे पनि नेपाल जस्तो भोकै रहनुपर्ने अवस्था नरहेपछि श्रीमती पनि दबिएर बस्नुभन्दा छुट्टिएर बस्नु नै श्रेयस्कर ठानेर तलाक लिन हिचकिचाउँदैनन्। यसमा ससाना समस्या र एक अर्काको इगो अर्थात् अहङ्कार र घमण्डले प्रमुख भूमिका खेलेको हुन्छ। अहिले त नेपालबाट विदेश जाने नेपालीहरूले पनि त्यहीँको सिको गर्दै तलाक लिने र दिनेको सङ्ख्या त्यहाँ पनि बढ्न थालेको सुनिन्छ। त्यहाँको भन्दा को कम भएपछि कोही पनि दबिन चाहँदैन। यसमा घमण्ड, जिद्दी, असहिष्णुताले पनि काम गरेको हुन्छ। त्यो कमजोरीहरू एक अर्काले महसुस गरिँदैन। हामी अरूको कमजोरी मात्र देख्छौँ अनि आफ्ना गुण मात्र देख्ने चलनले पनि एक अर्काको सम्बन्ध बिगार्न ठूलो सहयोग पुगिराखेको छ। विवाह भनेको एउटा सामाजिक बन्धन मात्रै होइन। यो दुई पक्षको सम्झौता, समझदारी र विश्वास अनि दुई आत्माको मिलन हो। तर श्रीमान श्रीमती बीचमा सानातिना डिस्कस हुने बित्तिकै श्रीमती घर छोडेर माइत पुग्ने गर्छन्। माइतीको विषयमा स्वास्नी मान्छेहरू साह्रै संवेदनशील हुन्छन्। यदि श्रीमानले आफ्ना माइतीको विरुद्धमा बोलेमा उनीहरूले सहन सक्दैनन् र प्रतिक्रिया स्वरूप श्रीमानसँग झगडा गरेर घर छोड्न पनि तयार हुन्छन्। हाम्रो समाजमा घर छोड्ने बुढाबुढी, युवक युवती अनि श्रीमान श्रीमती अनि तुरातुरी बालबालिका समेत त्यत्तिकै छन्। श्रीमान श्रीमतीको मन नमिलेर तनाव बढ्दै गएपछि तलाक दिएर या तलाक नदिई पनि घर छोड्ने श्रीमान श्रीमती प्रशस्तै देख्न पाइन्छ। लोग्ने मानिसले दबाएको समाज भएकाले महिलाहरू अलिक बढी पीडित नै भएर घर छोड्नेको सङ्ख्या बढ्दै गएको देखिन्छ। धेरै महिलाहरू लोग्ने मानिसबाट पीडित भएर पनि समाजमा आफ्नो प्रतिष्ठाको लागि दबिएर भए पनि घरको कुरा भरसक बाहिर ल्याउन चाहँदैनन्। लोग्नेमा पुरा भर पर्ने भएपछि उसको केही पीडा सहेर भए पनि लाचार भएर बस्नुको विकल्प छैन। श्रीमतीबाट पीडित भएर लोग्ने मानिसले घर छोडेका पनि छन्। तर यसको सङ्ख्या हाम्रो समाजमा नगण्य नै छ। श्रीमती पनि शिक्षित भएको घरमा भरसक कम समस्या पर्छ। जब दुवै कमाउने हुन्छन् त्यस्तो अवस्थामा पुरुषले पनि श्रीमतीलाई त्यति अन्याय गर्न पाउँदैनन्। हाम्रो गाउँघरमा अझै पनि लोग्ने मानिसले साँझ परेपछि मादक पदार्थ खाएर घरमा स्वास्नी कुट्ने प्रवृत्ति निकै देखिन्छ। यस्तो अवस्थामा महिलाले धेरै हदसम्म सहेर बस्छन्, तर सधैँको कुटाई र पिटाइबाट असह्य भएपछि दुःख सुख गरेर भए पनि लोग्नेलाई छोडेर बस्न बाध्य हुनु परेको छ। अहिलेको समाज शिक्षाको विकासले निकै विकसित भइसकेको छ। श्रीमान श्रीमती दुवै शिक्षित हुँदै गएका छन्। दुवै शिक्षित भएपछि दुवै मिलेर कमाइ गर्छन् र घरको खर्च चलाउँछन्। यस्तोमा पनि श्रीमान श्रीमतीमा इगोको कारणबाट ससाना कुरामा मनमुटाव हुँदै पछि गएर छोडपत्रको अवस्थासम्म पुग्छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा हामी आत्मकेन्द्रित भएर पनि हो। हाम्रो ठुलो कमजोरी भनेको आफ्नो मात्र दुःख देख्ने, अरूको दुःख नदेख्ने, आफ्नो मात्र गुण देख्ने, अरूको दोष मात्र देख्ने, मेरो कुरा मात्र ठिक, अरूको कुरा बेठिक। अनि आफ्ना नजिक नातेदारले पनि आफ्नो मानिसको गल्ती देख्दैनन् अनि त्यस समस्यालाई मिलाउने भन्दा फलानो अथवा फलानी यस्ती भनेर आगोमा घिउ थप्ने गर्छन्। नन्द आमाजूले भाउजूको गल्ती देख्ने, सासू ससुराले बुहारीको मात्र गल्ती देख्ने, छोराको गल्तीलाई ढाकछोप गर्दै बुहारीलाई गाली गलौज गर्ने अनि कहिलेकाहीँ कुटपिटसम्म गर्ने गर्छन्। त्यसपछि तलाक हुन अझ बाटो बन्दै जान्छ। आफ्ना मान्छेले मिलाउने सम्झाउने भन्दा आफ्नो जे जस्तो गल्ती नै भए पनि समर्थन गर्छन्। त्यसमा आमाजू नन्दले पनि भाउजूको गल्ती देखाइदिन्छन् र दाजुभाइलाई तलाक गर्नलाई उकास्ने गर्छन्। अर्कोतर्फ घरमा बसेका नन्द आमाजूले पनि दाजु भाउजूको बीचमा समस्या बनेका पनि देखेका छन्। भाउजूहरूले पनि घरमा बसेका सासू ससुरा देवर नन्दलाई आफूसँग राखेकोमा श्रीमानसँग गुनासो गरी अलग भएर बस्न खोज्छन्। कतिका बुहारीका आमा बाबुले छोरीका ससाना गुनासा सुन्नासाथ आफ्नी छोरीलाई सम्झाउनुभन्दा त्यस्तासँग के बस्छे, छोड्दैन, तँलाई हामी पालिहाल्छौँ नि भनेर उचाल्ने पनि हुन्छन्। यस्तो अवस्थामा उसलाई तलाक गर्न कुनै अप्ठ्यारो पर्दैन। विभिन्न तरिकाबाट सम्पत्ति कमाएका व्यक्तिका छोराछोरी जो सम्पूर्ण सुविधा सम्पन्न हुन्छन् अनि रहँदै जाँदा एकले अर्काको सम्पत्तिको तुजुक देखाउने, हेप्न खोज्ने, बढी रवाफ देखाउने अहङ्कारले गर्दा पनि समस्या हुन जान्छ। अर्कोतर्फ श्रीमान या श्रीमतीको खराब चरित्रले पनि तलाकको अवस्था आउँछ। घरमा श्रीमती हुँदाहुँदै बाहिरका युवतीसँग लसिने लोग्ने मानिस भएमा श्रीमतीले तलाक दिन बाध्य हुन्छन्। श्रीमान विदेश गएको बेलामा अर्को लोग्ने मानिससँग शारीरिक सम्पर्क राख्ने आइमाईको बारेमा परिवार, गाउँ, समाज हुँदै लोग्नेले थाहा पाइसकेपछि तलाक अवश्यम्भावी हुन्छ। यस्तो प्रवृत्ति रोजगारीको लागि विदेश जाने लोग्ने मान्छेको घरमा अत्यधिक पाइन्छ। नेपालका पहाड तराईका गाउँहरूमा यो समस्याले विकराल रूप लिएको छ। त्यस्तै गरेर रोजगारीको लागि विदेश जाने स्वास्नी मानिसको घरमा पनि यो समस्या त्यत्तिकै छ। यसरी विभिन्न तरिकाबाट हाम्रो देशमा पनि तलाक गर्नेको समस्या दिन प्रतिदिन बढ्दैछ। यसको रोकथामको लागि हालको समाजको वास्तविकता गहिरिएर अध्ययन गर्नुपर्छ। विदेश जानेको हकमा स्वदेशमा रोजगारीको राम्रो व्यवस्था गर्न सकेमा यसले धेरै हदसम्म हाल भएका पारिवारिक बिछोडलाई कम गर्न सक्छ। अर्कोतर्फ श्रीमान श्रीमतीका ससाना समस्यालाई भरसक दुवैले एक अर्कालाई आक्षेप लगाउनुभन्दा आफ्ना कमी कमजोरीलाई निहाल्न सकेमा धेरै हदसम्म तलाक कम हुन सक्छ। अनि आफ्ना भनाउँदा मानिसहरूले आफ्नो छोरा या छोरीको गल्ती नै नदेख्ने अनि एकपक्षीय रूपमा अरूलाई दोष दिने गर्छन्। यसले पनि समस्या बढाउन मद्दत गर्छ।
आफ्ना मानिसका गल्ती कमजोरीलाई नलुकाई सच्याउन दबाब दिन सक्नुपर्छ। कस्तोसम्म हुन्छ भने स्वास्नी मानिसले आफ्नो लोग्नेले कुनै पार्टीमा अर्को महिलासँग गफ गर्यो भने पनि शङ्का गर्छन्। झन् आफ्नो श्रीमती अर्को लोग्ने मानिससँग गफ गरेको देखेपछि लोग्ने मानिसले त्यहाँ पनि शङ्का गर्छन्। यी सबै एक अर्कामा विश्वासको कमी हो। स्वास्नीभन्दा अलिक अल्छी स्वभावको लोग्ने भएर जागिरमा पनि आफूभन्दा थोरै आम्दानी गर्नेछ भने पनि स्वास्नीले लोग्नेलाई हेप्न थाल्छन्। यसबाट पनि समस्या सुरु हुन थाल्छ। सुरुमा म यसलाई तलाक दिन्छु भनेर कुर्लने स्वास्नी मानिस अन्तमा गएर तलाकको प्रक्रिया अघि बढेपछि तलाक दिन नपाए हुन्थ्यो भन्ने सोचमा पुगेका पनि देखिन्छन्। त्यतिखेर ढिला भइसकेको हुनेछ। अत्यन्तै महत्त्वपूर्ण विषय यस्तो पनि हुन सक्छ। छोराछोरी भएर उमेर ढल्कँदै जाँदा महिलामा यौन इच्छा मर्दै जानु, तर पुरुषमा भने लामो समयसम्म यौन इच्छा कायम रहँदा पनि श्रीमान श्रीमतीमा तनाव पैदा हुन्छ। छोराछोरी हुर्किसकेपछि स्वास्नी मानिसमा पनि लोग्नेको भन्दा छोराछोरीमा बढी समय बिताउन चाहने साथै लोग्नेसँग यौन सम्पर्कबाट पर भाग्न खोज्ने श्रीमती भएपछि लोग्ने मानिस बढी तनावमा हुन थाल्छन्। यही कुराले दुवैजनामा तनाव बढ्दै गएर अर्की श्रीमती विवाह गर्नेसम्म पुगेका घटना पनि देखिएका छन्। यसरी प्रौढ अवस्था काट्दै गएर वृद्ध अवस्थामा जाने बेलामा हुने तलाक झनै दयनीय हुन थाल्छ। जुन बेला छोराछोरी घर बाहिर गइसकेका हुन्छन्, घरमा बुढाबुढी मात्र भएर एक अर्कामा सहयोगको अत्यावश्यक पर्छ। त्यतिखेर छुट्टिएर बस्नु दुवैलाई निकै पीडादायक हुन्छ। यस्तो अवस्थामा तलाक भइसकेपछि पनि लोग्ने मानिसले अर्की केटी घरमा भित्र्याउन सक्छ। श्रीमतीले बुढेसकालमा पुनर्विवाह गर्न पनि नसक्ने र छोराछोरी पनि आफ्नो बाटो लाएपछि एकल जिन्दगी बिताउने महिलाहरूको हालत झन् दयनीय परिस्थितिमा गुजार्न बाध्य भएका पनि देखिएका छन्। त्यसैले पुरुष महिला दुवैले ज्यादै संवेदनशील भएर दुवैको हालत बेलैमा आकलन गर्न सकेमा यो समस्या टार्न सकिन्छ। बडो मुस्किलले अमेरिका छिरेको यो परिवारले सुरुमा धेरै दुःख गरेर कमाई गर्दै आफ्नो जीविका चलाएको परिवारले सिटिजनसिप पनि लिइसके। छोराछोरी पनि हुर्कँदै क्याम्पस र स्कुलमा पढ्दै थिए। साधारण सहयोगी प्रवृत्ति भएको यो परिवारले त्यहाँ पुग्ने धेरै नेपालीलाई खाना बस्नको राम्रो सहयोग पुर्याएका पनि छन्। दुवैजनाको सहयोगात्मक भावना र आतिथ्य मैले पुरा उपयोग गरेँ। उनीहरूको आन्तरिक विवादको चुरो निकै गम्भीर भइसकेको पछि मात्र थाहा पाएँ। हुन त केही वर्ष पहिला पनि केही खटपट भएपछि केटाका आफन्तले उनलाई अर्को विवाह गर्न उकास्ने गरेको मलाई थाहा थियो। त्यतिखेर पनि केही समय छुट्टै बस्नुहोस्, टाढा भएपछि फेरि माया बढ्न सक्छ भनेर अरूले भनेका रहेछन्। तर त्यतिखेर तलाकको कुरा त्यत्तिकै सेलाएको थियो। कारण बुझ्दा श्रीमतीको भनाइमा उहाँ मेहनती, साह्रै खट्न सक्ने, अरूको लागि पनि केही गरौँ भन्ने सोच भएको व्यक्ति हुनुहुन्छ। तर उहाँको स्वभाव फितलो किसिमको र कोही केटी भेट्नुभयो कि लसिहाल्नुहुन्छ। यो कमजोरी सुधार्नु भएन भने मेरो 18 वर्ष पुगेपछि तलाक दिन्छु भनेर आफ्नो कुरा राख्नुभयो। छोरो 18 वर्ष पुगेपछि तलाक दिन्छु भनेर आफ्नो कुरा राख्नुभयो। अमेरिका 18 वर्ष पुगेपछि मात्र गाडी हाँक्न पाइन्छ। कलेज पढ्न थालेपछि उनीहरूले आफै कमाएर खान सक्छन्। उनीहरूको सुत्ने कोठा अलग अलग भइसकेको यथार्थमा देखेँ। सबैले उनीहरूलाई सम्झाउने प्रयास भयो, तर केही लागेन। केही वर्षपछि उनीहरूको तलाक भएर अहिले अलग अलग राज्यमा बस्न थालेका सुन्नमा आयो। केटाले अहिले अर्की केटी पनि विवाह गरिसकेका छन्। अरूको कुरा सुन्ने मात्र हो। आफैले महसुस गरेर सही र गलत निर्णय जे लिए पनि लिने त अन्त्यमा आफैले नै हो। अहिलेसम्म छोराछोरी साथमा छन्। दुवैले विवाह गरेर बाहिर गइसकेपछि एकल महिलाको जिन्दगी बिताउने बाटो बुढेसकालमा कति पीडादायक हुन्छ, त्यो त हामी सबैले एक दिन महसुस गर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा तलाकपछिका दिन सम्झन सक्नुपर्छ। छोराछोरी भइसकेपछि तलाक हुनेलाई झनै कठिन हुन्छ। भविष्यमा छोराछोरीले आमा बाबुलाई सँगै बसेको देख्न पाउँदैनन्। यसले छोराछोरीहरूलाई धेरै पीडा हुन्छ। उनीहरूको पढाइ सँगसँगै भविष्य बिग्रन सक्छ। लोग्ने स्वास्नीले आफूले दुःख गरेर जोडेको सम्पत्ति बाँडिन्छ। विदेशमा दुवैजनाले संयुक्त रूपमा बनाएको घर बेचेर पैसा बाँड्नुपर्ने अवस्था आउँछ। त्यसले घर चलाउन झनै कठिन हुनेछ। तलाक भएका महिला पुरुषको सामाजिक प्रतिष्ठा घट्नेछ। त्यसकारण कसैले कसैको आन्तरिक समस्या राम्रोसँग नबुझिकन आफ्नो राय या सल्लाह दिन हतारिनु हुँदैन। आफ्नो त्यही सानो गलत सल्लाहले आफ्ना नजिक नातेदारहरूले बेसमयमा तलाकको गलत निर्णय लिन सक्छन्, जसले गर्दा परिवारको बिछोड हुने मात्र होइन, आफ्नो सानो गलत सल्लाहले गर्दा कसैको घर बार सधैँको लागि बिग्रन सक्छ। यसतर्फ हामी सधैँ सजग हुनैपर्छ। जोसँग घनिष्ठ सम्बन्ध छ त्योसँग सम्बन्ध बिग्रन पनि कुनै समय लाग्दैन। सम्बन्ध बिग्रन नै आफन्तसँग हो, कि छिमेकीसँग सम्बन्ध बिग्रन्छ कि आफन्त वा नजिक नातेदारसँग र साथीभाइसँग। सम्बन्ध भन्ने कुरा साह्रै संवेदनशील हुन्छ। कहिले ठट्टै ठट्टामा सम्बन्ध बिग्रेको पनि थाहा हुँदैन। एउटाले गरेको ठट्टालाई अर्कोले गम्भीरतापूर्वक लियो भने त्यसबाट पनि सम्बन्ध बिग्रिरहेको हुन्छ। त्यसकारण मुखबाट निस्कने शब्दहरू साह्रै विचार गरेर मात्र बाहिर निकाल्नुपर्छ। त्यसका लागि आवेशमा या रिस उठेको बेला मूर्खलाई नियन्त्रण गर्न सक्नु ठूलो बुद्धिमत्तापूर्ण कार्य हो।
आवेश या रिस उठेको बेला मुखलाई नियन्त्रण गर्न सक्नुपर्छ। तर यो कार्य भन्न सजिलो छ, व्यवहारमा निकै कठिन पनि छ। सम्बन्ध कुन बेला बिग्रन्छ भन्ने थाहा हुँदैन, तर पहिल्यै लक्षण देखियो भने त्यसलाई समयमै गल्ती महसुस गरी समाधान गर्न भने सकिन्छ। यदि समयमा गरिएको समाधानले कालान्तरसम्मको हार्दिक सम्बन्धलाई यथावत राख्न ठूलो मद्दत गर्न सक्छ। यसतर्फ भने सबैले बेलैमा सोच्न सकौँ। पहिला जतिसुकै राम्रो सम्बन्ध भए पनि आफूलाई कुनै एउटा कुरा मन परेन भने बाँकी सबै कुरा तपसिलका हुन्छन् अनि त्यहाँ सम्बन्ध बिग्रन धेरै समय लाग्दैन। एकपटक सम्बन्ध बिग्रिएर मनमुटाव भइसकेपछि राम्रो कुरा पनि नराम्रो सुनिन्छ। पहिला राम्रो लोग्ने मानिस पनि नराम्रो लाग्न थाल्छ। उसका सबै राम्रा गुणहरू हराएर नराम्रा गुण मात्र देखिन थाल्छन्। त्यही बेलामा तेस्रो पक्षले उचाल्न थालेपछि सम्बन्ध झनै अप्ठ्यारो मोडतर्फ मोडिन्छ, जसलाई फर्काउन धेरै कठिन हुन थाल्छ।